डायबिटिज भनेको जब सुगरको मात्रा हाम्रो रगतमा चाहिने भन्दा बढी हुन्छ, त्यसलाई हामीले डायबिटिज भन्छौँ। यो दुई प्रकारका हुन्छ युजुअली, टाइप 1 र टाइप 2। टाइप 1मा चाहिँ इन्सुलिन भन्ने हर्मोनको उत्पादन हुँदैन। टाइप 2मा चाहिँ नि इन्सुलिन भन्ने हर्मोन उत्पादन हुन्छ, तर त्यसले राम्ररी काम गर्दैन। टाइप 2 चाहिँ नि मेनली जीवनशैली नमिलेर हुने रोग भन्छौँ हामीले। टाइप 1 चाहिँ नि तपाईँको यो जन्मेदेखि नै बच्चाहरूलाई हुने चान्सेसहरू हुन्छ, जब प्यानक्रियाज भन्ने ग्रन्थीले चाहिँ नि इन्सुलिन उत्पादन गर्न बन्द गर्छ। एकदमै तपाईँको यो डायबिटिजहरू देख्ने यङ पेसेन्टहरूको कारण यो डिजिटलाइजेसन र मोडर्नाइजेसनले नै हो कि अब सबै काम कम्प्युटर र मोबाइलले गरिदिन्छ, होइन? अब बाहिर खेल्ने, तपाईँको बाहिर कुदाइहरू, खेलकुद, स्पोर्ट्सहरू भएन, होइन? अब सबै कुराहरू तपाईँको बसेर नै हुने भयो कि। सो त्यसैले यो यङ्स्टर्सहरूमा चाहिँ नि धेरै हामीले देख्ने कारणै त्यही हो। अब हाम्रो समाजमा एउटा ठुलो मिसकन्सेप्सन या गलत धारणा के छ भने चिनी खायो भने सुगर बढ्ने र तेल खायो भने कोलेस्ट्रोल बढ्छ भन्ने ठुलो गलत धारणा छ। यो बुझ्न पर्यो भने यस चिनी धेरै खायो र तेल धेरै खायो भने कोलेस्ट्रोल र सुगर बढ्छ नै, तर पानी बाहेक जे मुखमा हाल्छौँ हामीले त्यो सबैमा सुगर कोलेस्ट्रोल हुन्छ। सो तपाईँले चामल पनि बढी खायो भने सुगर र कोलेस्ट्रोल बढ्छ, दुध पनि बढी खायो भने सुगर कोलेस्ट्रोल बढ्छ, होइन? फलफुल पनि धेरै खायो भने सुगर कोलेस्ट्रोल बढ्न सक्छ, होइन? अब कोक फ्यान्टाहरूको त कुरै नगरौँ। सो चिनी मात्र होइन, पानी बाहेक हामीले जे मुखमा हाल्छौँ त्यो सबै अनुशासनमा बसेर चाहिँ नि हामीले खानुपर्छ। अब सुगर भन्ने चिज त फ्याक्ट्रीमा बनेको सेतो चिनीहरू त यिनीहरू त पोइजनै हो, होइन? यसले चाहिँ नि धेरै खायो भने त रोग लाग्ने, सुगर लाग्ने त भइहाल्यो, होइन? तर सुगर छोडेर चाहिँ नि तपाईँ डायबिटिजबाट बच्ने चाहिँ नि होइन कि, होइन? गुलियो छोडेर डायबिटिजसँग बच्ने होइन, तपाईँले अरू कुराहरू, अरू खानपिनमाहरूमा पनि ध्यान दिनु पर्यो। सो एउटा भ्रम छ कि गुलियो छोड्यो भने चाहिँ नि हामी डायबिटिजसँग बच्छौँ र चिल्लो छोड्यो भने कोलेस्ट्रोलसँग बच्छौँ भन्ने चाहिँ नि त्यो एउटा भ्रम छ। यस अनुशासनमा गुलियो र चिल्लो खानु हुन्छ, तर अनुशासनमा खानु पर्यो। सो अब हामी डायबिटिजको डक्टर्सहरूले चाहिँ नि फलफुल छोड कुनै पनि भन्दैनौँ, होइन? सिजनल फलफुल जस्तो आँपको सिजनमा आँप, सुन्तलाको सिजनमा सुन्तला, अनारको सिजनमा अनार, अङ्गुरको सिजनल फलफुलको आफ्नो आफ्नो एउटा महत्त्व छ, होइन? सो आँपमा पाउने पौष्टिक आहार सुन्तलामा पाउनु हुँदैन, यो सुन्तलामा पाउने पौष्टिक आहार अनारमा, अङ्गुरमा पाउनुहुन्न, होइन? सो आँप नखाउ कसले पनि भनेको छैन, तर मान्छेले आँपको सिजनमा चाहिँ नि 5वटा आँप दिनको नखाइकन मन भर्दैन डाक्टर साहब भन्छन्, अनि आँपलाई दोष दिइदिन्छन् कि। सो फलफुलहरूमा चाहिँ नि तपाईँको फ्रुक्टोज भन्ने नेचुरल सिम्पल सुगर हुन्छ, जसलाई शरीरले डाइजेस्ट गर्नलाई सजिलो हुन्छ कि, होइन? सो अरू कोक, फ्यान्टा, अरू केकहरू, मिठाईहरू, पेस्ट्रिजहरू जस्तो सुगर्सहरू भन्दा, होइन? सो तपाईँले गुलियो कहाँबाट लिने त, होइन? सुगर नबढाउनको लागि गुलियो तपाईँलाई खान मन लाग्यो भने तपाईँले फलफुलबाट गुलियो लिन सक्नुहुन्छ कि, रादर देन तपाईँले पेस्ट्रिजहरूबाट या तपाईँले यो कोक फ्यान्टाहरूबाट भन्दा चाहिँ नि तपाईँको रोग नबढ्नलाई अनुशासनमा चाहिँ नि तपाईँले फलफुल खाइदिनु पर्यो। अब खायो भन्दामा दिनको 4वटा सुन्तला घाममा बसेर खाइदिनु भएन नि त, होइन? एउटा खाने हो, होइन? सो एउटा खायो भने हामीले अमृत भन्छौँ, दुईवटा खायो भने बिख भन्छौँ, होइन? सो आँप, केरा, सुन्तला, अनार, अङ्गुर डायबिटिक पेसेन्टहरूले पनि खान सकिन्छ, तर एउटा डिसिप्लिन म्यानरमा चाहिँ नि खाइदिनु पर्यो। डायबिटिज भनेको जुन हामीले जीवनशैली टाइप 2 डायबिटिज भन्छौँ हामीले, त्यो 100% जीवनशैली भनेको खाना हो कि। कुरा बुझ्नुभयो? जबसम्म तपाईँले आफ्नो खानामा ध्यान दिनु हुँदैन तबसम्म तपाईँको सुगर कन्ट्रोलमा हुँदैन। जति राम्रो औषधि हामीले चलाए पनि, जति कडा औषधि चलाए पनि केही समयसम्म औषधिले काम गरिदिन्छ, होइन? तर त्यही औषधिले पछि काम नगर्ने हुँदैन कि। सो औषधि खाँदा खाँदा पनि तपाईँले आफ्नो खानपिनमा ध्यान दिनुभयो भने चाहिँ नि औषधि बन्द पनि भएको छ कि मान्छेहरूको, होइन? सो जे भए पनि तपाईँ एउटा उमेर पुगेपछि 60+ पछि एउटा सानो औषधिले कन्ट्रोल हुन्छ, होइन? आफ्नो खानपिनमा ध्यान दिएन भने औषधि बन्द दियो भने औषधि बन्द चाहिँ नि नहोला, तर एउटा सानो डोजको औषधि खानु र ठुलो डोजको औषधि खानुमा पनि त फरक छ नि त, होइन? सो हामीले जति राम्रो औषधि चलाए पनि पेसेन्टहरूले आफ्नो खानामा ध्यान दिनु भएको छैन भने चाहिँ नि सुगरको औषधिहरू बढेको बढे गर्छ कि, अब आलु छोड पनि प्राकृतिक खानाहरू छोड कसले पनि भनेको छैन। आलु खाने हो भने तपाईँले अनुशासनमा बसेर 2-3 टुक्रा तरकारीमा मिसाएर बिहान बेलुका खान मिल्छ कि। हामीले यहाँ चाहिँ नि आलु खाने तरिका नै डिफ्रेन्ट भयो कि, जस्तो तारेर 20 टुक्रा बाहेक नखाने होइन, मिठो हुन्छ नि त तार्यो भने होइन। सो त्यसैले त्यो चाहिँ नि गरिदिनु भएन होइन। सो 2-3 टुक्रा तरकारीमा मिसाएर बिहान बेलुका खाँदाखेरि त्यसको आलुको पौष्टिक आहार चाहिँ नि शरीरमा लिनु पर्यो। औषधि बन्द गराउने इच्छा पेसेन्टको हुनु पर्यो। जस्तो म कहाँ 18 वर्षको पेसेन्टहरू पनि आइराख्नु भएको छ, इक्जाममा चाहिँ नि अवेक हुनलाई होइन, निन्द्रा नलाग्नलाई रेडबुल खानु भयो अरे, अनि त्यसपछि उहाँले सुगर देखियो होइन। अब त्यो सुगर उहाँले निम्त्याएको हो कि आफै शरीरले ल्याएको त? निम्त्याएको हो नि त रेडबुल खाएर, होइन र? होइन, उहाँ दिनको 10 बोतल तब रेडबुल मान्छेले खान्छ नि, 10 बोतलले पनि नभनौँ, 2 बोतल होइन, 2 क्यान मान्छे पेसेन्टहरूले खाइरहेछ, बच्चाहरूले खाइरहेछ। 18 वर्षको बच्चा त्यहाँ रेडबुल खाएर त्यहाँ सुगर बढाएर आउनु भएको छ भने उहाँलाई मैले औषधि चलाउने होइन कि यङ पेसेन्टहरूलाई उहाँलाई पहिला काउन्सिलिङ गर्नु पर्यो मैले होइन, कि तपाईँले रेडबुल बन्द गर्नु पर्यो, आफ्नो लाइफस्टाइलमा खानामा ध्यान दिनु पर्यो, राम्रो खाना यो हो, यो गर्नु पर्यो भनेर मैले पहिला उहाँलाई एडभाइस गर्नु पर्यो। एकैपल्ट औषधि, किनभने त्यो सुगर उहाँको 18 इयर्समा 200 सुगर 300 सुगर पुगेको त उहाँको रेडबुलले हो। त्यो बन्द गर्ने बित्तिकै अलिकति लाइफस्टाइलमा ध्यान दिने बित्तिकै तपाईँको त्यो सुगर नर्मल लेभलमा आइहाल्छ कि होइन। सो त्यसै गरी अब जस्तो मैले औषधि 400-500 सुगर लिएको मान्छेलाई त मैले औषधि चलाउनै पर्छ होइन। औषधि चलाएँ, उहाँलाई मैले खाना एक्सर्साइजमा ध्यान दिनुहोस् भनेर उहाँले दिनुभयो भने औषधि बन्द पनि भएको छ कि। अब औषधि दिने काम हाम्रो, नबढाउने इच्छा बन्द गराउने इच्छा चाहिँ नि उहाँहरूको पेसेन्टहरूको नभइकन चाहिँ नि सुगरको औषधि कहिले पनि बन्द हुँदैन। डक्टरको परामर्श बिना त औषधि छोड्ने नै होइन। हामीले चाहिँ नि कति लेभलमा कति हाई डोजमा औषधि चलिरहेछ बिस्तारै टेपर गरेर बिस्तारै घटाउँदै बन्द गर्छौँ कि हामीले होइन। अब एकैपल्ट बन्द गर्न पनि मिल्दैन, तर घटाउँदै लगेर बन्द चाहिँ नि हुन्छ। रिपोर्टले औषधि बन्द गर नै भन्छ क्या हामीलाई। डायबिटिजको कारणले गर्दाखेरि तपाईँको पिसाबमा इन्फेक्सन भइदिन्छ, किनकि रगतमा सुगर बढ्यो भने चाहिँ नि पिसाबले सुगर फाल्ने गर्छ होइन। सो गुलियो पिसाब निक्लिन्छ होइन। सो गुलियो पिसाब त अब तपाईँको गुलियो सबैलाई मनपर्छ, मान्छेलाई पनि मनपर्छ, कीटाणुलाई पनि मनपर्छ होइन। सो कीटाणुको सङ्क्रमण हुन्छ कि, सो युरिनको इन्फेक्सन भएपछि चाहिँ नि पिसाबमा ब्लड देखिन सक्छ। समयमै ट्रिटमेन्ट गर्नु पर्यो। अब अलिकति एल्डरलीहरूलाई चाहिँ नि फेरि घातकै हुन्छ, भनेको मतलब सेप्सिसतिर जान सक्छ होइन। नभए चाहिँ नि सुगरको उपचार गर्नु पर्यो कि, सुगर कन्ट्रोलमा राख्न पर्यो।
त्यो एउटा सिम्टम हो, सिम्टम हो मान्न सकिन्छ त्यसलाई पनि डायबिटिज।
एउटा सुगरको एउटा कम्प्लिकेसन्स हो भन्नु पर्यो। अब सुगर होस् नहोस् होइन, सबैले चाहिँ नि तिनवटा कुरामा ध्यान दिने। फर्स्टमा चाहिँ नि आउँछ तपाईँको खाना है। तपाईँले खानामा कन्ट्रोल गर्नु भएन भने चाहिँ नि एक्सर्साइज गरेको पनि मतलब छैन है। एक्सर्साइज अब कोही कोही पेसेन्टहरू म एक्सर्साइज बेसरी गरिरहेको छु, म जिममा 800 क्यालोरी लुज गरिरहेको छु र जिम पछि बाहिर आएपछि दिनभरिमा 8000 क्यालोरी खाइरहेको छु भनेर हुँदैन कि, त्यो एक्सर्साइज गरेको 1 घन्टा मतलबै भएन होइन। सो त्यसैले एक्सर्साइज गर्नको साथसाथै तपाईँले खानामा कन्ट्रोल गर्न एकदमै जरुरी छ। अब एक्सर्साइज भनेको चाहिँ नि 45 मिनट्स अफ कार्डियक एक्सर्साइज भनेको मुटुको धड्कन फुल्ने एक्सर्साइज गर्नु पर्यो। 45 मिनट हप्ताको 5 दिन गरे पनि पुग्छ होइन। थर्ड चाहिँ नि तपाईँको सुगर बढाउने कारणहरू चाहिँ नि शारीरिक र मानसिक तनाव, यो तिनवटा चाहिँ नि तपाईँले आफ्नो लाइफस्टाइलमा चाहिँ नि म्यानेज गर्यो भने चाहिँ नि 80% टाइप 2 डायबिटिजसँग चाहिँ नि बस्न सकिन्छ।